यहाँ हामी हेरौँ कलस्सी 2 अध्यायको 15 पद, उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबै माथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लाम खुल्ला तमासा बनाइदिनु भयो र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किल्ला ठोकी रद्द गरिदिनु भयो। किल्ला ठोकेर उहाँले रद्द गरिदिनु भयो। तपाईँको पापको लोन, मेरो पापको लोन को कारणले गर्दाखेरि दोष, रोग, बिराम, मृत्यु अनि कर्सहरू, ती कुराहरू चाहिँ कानुनी रूपमा त्यो लेखिएको थियो। स्पिरिचुअली यो कारणले गर्दा you cannot be bless, यो कारणले गर्दा तिमीले अनन्त जीवन पाउन सक्दैनौ, यो कारणले गर्दाखेरि तिमी क्वायरमा उभिन पाउँदैनौ, यो कारणले गर्दा तिमीहरूले जीवित परमेश्वरलाई आराधना गर्न पाउँदैनौ, यो कारणले गर्दाखेरि तिमीहरू चाहिँ परमेश्वरको छोराछोरी होइनौ। त त्यो कानुनी दाबीहरू, त्यो तमसुकहरू ख्रीष्ट येशूले कलवरी क्रुसमा किल्ला ठोकिकन रद्द गरिदिनु भयो प्रियहरू, रद्द गरिदिनु भयो। अनि प्रधानताहरूलाई निशस्त्र बनाइकन, पावरलेस बनाएर, पावरलेस खुल्लाम खुल्ला के गरिदिनु भयो? तमासा बनाइदिनु भयो। तमासा। तपाईँलाई तमासा बनाएको मनपर्छ? I don't think so. तपाईँले मलाई वचन बोल्नलाई दिनुभयो अनि म यहाँ बाइबल बोकेर आएँ, म बाइबल बोकेर आएँ अनि म प्रचार गर्नलाई यहाँ खडा भएँ, तर मलाई प्रचार गर्न दिएन। मलाई चाहिँ कान तानेर यहाँदेखि उता ढोकादेखि बाहिर निकालेर मलाई चाहिँ के गर्यो, फालिदियो अथवा लगेर गयो भने मेरो तमासा मलाई मनपर्छ? तपाईँलाई मनपर्छ? मन पर्दैन नि है। त्यो मृत्युलाई तमासा बनाइदिनु भयो, शैतानलाई तमासा बनाइदिनु भयो, रोगलाई तमासा बनाइदिनु भयो, कर्सलाई तमासा बनाइदिनु भयो। तपाईँको लागि कानुनी दाबीहरू जति पनि दोषहरू थियो त्यो सबै कुराहरूलाई कलवरी क्रुसमा ख्रीष्ट येशूले किल्ला ठोकेर रद्द गरिदिनु भयो, सिद्धाइदिनु भयो। अनि उहाँले भन्नुभयो, अब सिद्धियो,